आज चाहिँ हामी जाँदैछौँ फेरि हानाबी हेर्न जाँदैछौँ। अस्ति चाहिँ हामी यता माथि शिवामाता भन्ने ठाउँमा हेर्न गएको थियौँ भने अहिले चाहिँ यता रिभर ब्याङ्कमा हेर्न जाँदैछौँ। यो पनि टोकियोको एकदम फेमस के अरे हानाबी हो के अरे। अनि हामी चाहिँ अस्ति त्यहाँ माथि चाहिँ पानी परिरहेको थियो, आज चाहिँ पानी पनि परेको छैन, केही पनि भएको छैन। आज चाहिँ राम्रो होला भन्ने आश छ। अस्ति चाहिँ खासै त्यो पानीको उसले गर्दाखेरि धुवाहरू सबै जम्मा भएर के अरे त्यस्तो राम्रो देखाएको थिएन। लास्ट लास्टमा चाहिँ अलिक राम्रो देखाएको थियो, तर पछि के अरे अगाडिको चाहिँ पुरै धुवाहरू जम्मा भएर खासै राम्रो देखाएको थिएन। अनि त्यसपछि आज फेरि हेर्न जाँदैछौँ, कामसाम छुट्टी लिएर के अरे काममा पनि आज 2 घन्टा ढिलो आउँछु भनेर नाइट काम छ, नाइट काम उ गरेर अनि त्यसपछि अब हामी यहाँ जाँदैछौँ के अरे। ल अब उतैतिर गएर बाटोतिरको भिडियो, बाटोतिरको माहौल, त्यताको माहौल कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। हामी चाहिँ अहिले फाइनली घरबाट बाहिर निक्लिसक्यौँ। के अरे हाम्रो चाहिँ घर ठ्याक्कै यता माथिल्लोपट्टि छ, यतैबाट स्टलहरू सुरु भइसकेको रहेछ बाटोतिर। अब हामी स्टलहरू हेर्दै जानेछौँ। स्टलहरूमा चाहिँ मिठो मिठो कुरा छ, तर हामी चाहिँ अलिक अलिक पर गएर किन्छौँ केही खानेकुराहरू, पानी सानीहरू उतैबाट किनेर लग्छौँ। हामी चाहिँ अहिले फाइनल्ली यता के अरे 7-Elevenमा पानी किनेर निक्लिसक्यो। उता माथि एउटा बाटोमा के अरे कोक किनेको, यस्तो महँगो, यस्तो महँगो एउटा कोक 183 कि कतिको कोकलाई 400 रुपियाँ डबल ठ्याक्कै लिएको। यदि तपाईँहरू जापानमा काहीँ मतलब के अरे प्रोग्राम यस्तै फेस्टिभल यताउताहरूमा जाँदै हुनुहुन्छ भने चाहिँ अगाडि नै पानी सानीहरू चाहिँ अगाडि नै किनेर लान नबिर्सिनु होला। त्यो चाहिँ आज हामीले सिकेको। रिजर्भ यस्तो छ, सुत्ने ओछ्यान पनि ल्याएर राखेको जस्तो त्यहाँ पर। हामी चाहिँ रिजर्भ नगरिकन रिजर्भ गर्नको लागि हिँडेको मान्छे, हालत यस्तो बेहालत छ। के छ आदर्श, तिम्रो खबर के छ?
पसिना पुरा हालत खराब भयो।
हालत खराब भइरह। कस्तो लाग्यो? ऊ चाहिँ भर्खरै आएको हो जापान, 4 महिना भएन?
3 महिना, 3 महिना कट्यो।
3 महिना कट्यो। के अरे कस्तो लागिरहेको छ जापान तिमीलाई?
जापान चाहिँ ठिक छ, काम गर्ने होइन, रमाइलो छ। काम गरेपछि हालत खराब हुन्छ। थाहा मलाई। अब त्यही पनि अहिले एकछिनको लागि ठिकै छ।
आज उसको चाहिँ फर्स्ट टाइम हो, मेरो चाहिँ दोस्रो टाइम। अस्ति गएको। ल हामी चाहिँ फाइनली पुगिसक्यौँ यता। यहाँनिरबाट चाहिँ उडाउँछ रकेटहरू, यताबाट पटाका उडाउँछ। अनि यो चाहिँ मान्छेहरूले रिजर्भ गरेको ठाउँ भयो। अनि यो चाहिँ रिजर्भ गरेको ठाउँ, मतलब रिजर्भ भनेको पैसा तिरेर किनेको ठाउँ। अनि यहाँबाट चाहिँ पटाका उडाउने ठाउँ। हामी चाहिँ यतातिरबाट अब हिँड्दै हिँड्दै ऊ परतिर गएर बसिन्छ होला। मान्छे त खासै छैन, तर रिजर्भ गरेर राखिसकेको केही छैन। अब हामी पर पुगेपछि फेरि जोडिने नै छौँ। ऊ पारीतिर नि छ मान्छेहरू, पारी पारी त पुरै रिजर्भ गरेर राखेर। यहाँको चाहिँ यस्तो छ कन्डिसन। अस्ति चाहिँ हामी यसरी हिँडेको थिएनौँ, तर आज चाहिँ नजिकैबाट हिँड्यौँ। यहाँबाट उडाउने हो, यो सबै पड्किन्छ बेलुका। यस्तो छ कन्डिसन। ऊ यहाँ पुरै ल्याएर बसेको सोल्टीले पुरै ल्याएर बसेको। हामी चाहिँ गर्मीमा यस्तो लास्ट गर्मी हो। अब उता गएर हामी एउटा ठाउँ कब्जा हानेर रिजर्भ गरेर बस्छौँ। यहाँ चाहिँ छिर्न पाइँदैन, भित्र छिर्न पाइँदैन। हामी पनि यता माथि जान पाइँदैन। यता माथि जानलाई चाहिँ पास चाहिन्छ। पास मतलब अलरेडी टिकट काटेर उता माथि पनि टिकट काट्ने ठाउँ थियो। यता चाहिँ छिर्न पाइँदैन। यहाँबाट चाहिँ उडाउने ठाउँ भएकोले यहाँबाट छिर्न पाइँदैन। त्यो चाहिँ खासा फुटबल ग्राउन्ड हो। फुटबल ग्राउन्डलाई रकेट उडाउने बनाइरहेको रहेछ। एउटा इन्ट्रेस्टिङ कुरा देखेँ, ऊ यहाँनिर चाहिँ टिकट कहाँबाट किनेको, केबाट किनेको डिटेलहरू हुँदो रहेछ। यो कहाँ कुन कम्पनीबाट किनेको सब हुँदो रहेछ। त्यो आफ्नो सिटमा आफ्नो टिकटमा रिजर्भ अरू बस्न चाहिँ पाउँदैन, त्यही हो। अब हामी गएर यहाँ छिर्न मिल्दैन, हामी चाहिँ ऊ परतिर गएर बस्नुपर्छ। हामी नर्मल मान्छेहरू चाहिँ पारी पारी। आमामामा कति धेरै मान्छे। आज चाहिँ अरू बेलाभन्दा अलि धेरै मान्छे हुन्छ, किनकि आज शनिबार हो नि त, अनि सबको बिदा हुन्छ, अनि त्यही भएर अलि धेरै मान्छे हुन्छ आज चाहिँ। मामाहरू पछाडिबाट हेरेर पुगिसक्यो यहाँ। अब यहाँनिर चाहिँ हामीले झाडी साडी माडेर यस्तो गरेर यहाँ बस्ने ठाउँ उता परसम्म पनि बस्ने ठाउँ थिएन, यता नि थिएन। अब यता देखिँदै देखिँदैन, यो झाडीले छेक्यो। त्यही भएर हाम्रो स्पट चाहिँ हाम्रो लागि अहिलेको लागि यही नै भयो। हामी चाहिँ यहाँ दुईजना यसरी बसिरहेछौँ होइन। कस्तो गर्मी चाहिँ कस्तो छ?
मेरो त गर्मी भएर यहाँ बल्ल छाता अहिले आनन्द भयो।
ल ठिक छ, बिस्तार अब अझै कति घन्टा, कति बज्यो?
4:30 40।
4:40 हो। आमामा, 4, 4:30, 5:30, 6:30, 7:30, 3 घन्टा ठ्याक्कै।
7:30।
ल 3 घन्टापछि अब हामी बिस्तार बिस्तार बिचबिचको भिडियो दिइरहनेछौँ। अहिले हाम्रो कन्डिसन चाहिँ पसिना पसिना धेरै छ, त्यही भएर इन्जोय। हेलो गाइज, अब हामी चाहिँ फाइनल्ली हाम्रो अब एकछिनमा स्टार्ट हुन्छ। अहिले चाहिँ 5:30 जति भयो, 5:30 भयो होइन कि 6 बज्यो? 6 बज्यो होइन त, 6 बज्यो। अब 1.5 घन्टा पछि चाहिँ अब स्टार्ट हुन्छ। अहिले चाहिँ मान्छे खचाखच भइसक्यो। ऊ परदेखि उता पारिपट्टि पनि खचाखच मान्छे छ, उहाँदेखि उहाँ परसम्म, उता परसम्म मान्छे मान्छे छ टनाटन। यता पछाडिबाट नि आउँदैछ, यी पछाडिबाट यहाँनिरबाट। अनि त्यसपछि ऊ पनि हाम्रो कामबाट आइसक्यो। अहिले हामीसँग चाहिँ थिएन, अनि कामबाट आएर डाइरेक्ट कुद्दै कुद्दै आएर अनि यहाँ हाम्रो चाहिँ यो पोजिसन भयो। यहाँ छ यस्तो, यहाँ अहिले मान्छे थिएन, अहिले खाली थियो, अहिले भर्री भइसक्यो। अब बिस्तारै उताबाट मान्छे आउँदैछ, अब यी मान्छेहरू पनि टनाटन आउँदैछ, अब रमाइलो हुँदैछ। ल अब बिस्तार बिस्तारै स्टार्ट हुन्छ। अब स्टार्ट भएपछि चाहिँ हामी भिडियो हाल्ने नै छौँ है त। त्यतिन्जेलको लागि इन्जोय।
2,000 years later.
दामी पड्क्यो यार आज।
दामी पड्क्यो।
क्या दामी ठाउँमा बसेछ हामी।
My God, त्यो प्लेनबाट कस्तो देखियो होला है तिनीहरू।
अँ।
प्लेनबाट आएको। वे।
वे सेक्सी पड्क्यो त हौ।
ओ my.
在看吗？
तपाईँले खोज्नु भएको थियो।
再拍一下吗？
एकैचोटि पड्किरहेको।
एकैचोटि।
这么大，是一手炸弹的吗？
है। एकैचोटि एउटै एउटै कराउँछ, त्यही हो टेन्सन।
你几岁玩就不要这样吃的。
साइको।
वे।
बाला बाला फ्ल्यास लाइट बाला, फ्ल्यास लाइट बाला न। अहिले चाहिँ फ्ल्यास लाइट सो भइरह यहाँ, यस्तो दामी देखिरह।
सबले बालेको
आम्बो, अब यो चाहिँ सकिन सकिन लागेको हो, त्यही भएर सबले फ्ल्यास लाइट बालेर
पारीतिर हेर्नु न, पारी
पारीदेखिबाटै।
ए यहाँ एउटा डिस्को गीत बजाइदिने त सब नाच्थ्यो होला है।
अरे बास
दाइ प्लास्टिक नै हाल्ने प्लास्टिक नै हाल्ने होला त।
कस्तो भयो तिम्रो?
खतरा दाइ, फर्स्ट एक्सपिरियन्स खतरा।
प्लास्टिक छोडिदेऊ, फर्स्ट प्लास्टिक नै हाल।
मलाई त जाने मन लागेन यार, घर जाने मन लागेन।
घर जानु मन लागेन? ल आउ जाउँ।
कहाँ गइदियो
खोइ कहाँको? ओइ
अब फेरि
प्याक हुन्छ। लास्टै फाइनल्ली अब सक्यो। कस्तो भयो त? आदर्श कस्तो भयो भन त?
एकदम
अब अर्को वर्ष पनि आउने हो नि त।
आउने हो नि कहाँ, अर्को वर्ष त एक दिन अगाडिदेखि तयारी गरेर आउने, बस्ने ठाउँ ट्याक्क बनाएर।
ल हाम्रो चाहिँ अब फाइनल्ली सकिसक्यो। हामी चाहिँ हानाबी ताइकाई हेरिसक्यो। हजुरहरू पनि कतै नजिकै हानाबी हुँदैछ, यस्तो जापानिज के अरे यस्तो फेस्टिभलहरू हुँदैछ भने चाहिँ नछुटाउनु होला, एकदम रमाइलो भयो। त्यो त हजुरहरूले भिडियोमा देखिहाल्नु भयो होला। त्यही भएर अब हाम्रो चाहिँ यहीँबाट अब म चाहिँ काम जान्छु, अनि त्यही भएर अब यहीँबाट यो भ्लग चाहिँ यहीँबाट इन्डिङ गराउँछु। यही मान्छे मान्छे छ, अब चार्ज पनि खुलित हुन लाग्यो। त्यही भएर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने लाइक सेयर टुच्च कमेन्ट पनि यसो हानिदिनु है त। ल bye bye, see you on next vlog.